देश आज आन्दोलनले गर्दा फेरि आतंकित बनिरहेको छ भने अब हामीहरू स्वदेश तथा विदेशमा रहने दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ अलिकति घाटा अथवा धक्का पर्ने अपडेटहरू चाहिँ आइरहेको छ। विशेष गरी यो चाहिँ अलिकति विदेशतिर हुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ बढी नै असर गर्नेछ, किनकि साथीहरू अहिले देश रुइरहेको बेला चाहिँ हामी विदेशमा हुने चाहे अब स्वदेशमा पनि यदि तपाईहरुले यो काम गर्नुभएको छ भने तपाईहरुलाई पनि असर गर्न सक्छ है त। यो अपडेट अनुसार यदि तपाईहरु चाहिँ विदेशबाट अथवा देशैबाट भए पनि अनलाइनबाट खोलेको ब्याङ्क एकाउन्टहरू सो त्यो चाहिँ बन्द गर्ने भन्ने कुराहरू चलिरहेको छ हैन। अब अनलाइनबाट खोल्ने कसो के हो त्यो पनि बुझ्न सकिन्छ, अलिकति तपाईहरुले फेरि सोध्नु होला हैन। जस्तै अब हामीहरू आइएमईमा गएर पनि खोलेको हुन्छ नि त विदेशतिर, अनि त्यो हिसाबले खोल्दा फेरि त्यो पनि बन्द हुन्छ कि हुँदैन भन्ने पनि हुन्छ। सो अब त्यसरी चाहिँ भनेको छैन, जसरी अब हामीहरूले आफ्नो मोबाइल ल्यापटपबाट चाहिँ एकाउन्टहरू खोल्छौँ नि, त्यो एकाउन्टहरू चाहिँ अब बन्द गर्ने भनेको छ। कतिले कति पैसा राखेको होला, आफ्नो मेहनतको पैसाहरू बचाइ बचाइ राखेको होला, त्यो चाहिँ घर जान पाएपछि चाहिँ अथवा घर गएपछि चाहिँ त्यो पैसा निकालेर केही गर्छु भन्ने उद्देश्यले पनि जम्मा गरिराखेको हुन्छ मान्छेले लुकाइ लुकाइ, जस्तै आफ्नो फ्यामिलीहरूसँग पनि केही पैसा लुकाएर पनि सेभिङ गरिराखेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो पर्न सक्छ, किनकि अनलाइन जुन हामीहरूले अनलाइनबाट खाता बनाउँछौँ नि, त्यो खाताबाट चाहिँ हामीहरूले ट्रान्सफर गर्न पनि मिल्दैन कि, त्यहाँ गएर भेरिफाई गर्नुपर्ने हुन्छ, अनि मात्र हामीहरूले चाहिँ त्यो पैसा झिक्न मिल्ने, ट्रान्सफर गर्न मिल्ने त्यो तरिकाले मात्र हुन्छ। जसले गर्दा हामीहरूले चाहिँ मोबाइल ब्याङ्किङ अथवा हामीहरूले चाहिँ ब्याङ्क एकाउन्ट खोल्न पर्यो भने चाहिँ हामीले आफ्नै मोबाइलबाट चाहिँ मजाले खोल्न सक्छौँ, तर त्यो पैसा जुन राखिएको हुन्छ नि त्यो पैसा चाहिँ हामीहरूले झिक्न चाहिँ सकिँदैन। त्यसैले विदेशमा हुनुभएकालाई चाहिँ एकदमै गाह्रो छ हैन। हुन त नेपालबाट पनि यदि यो काम गरेको छ अथवा यस्तो तरिकाले ब्याङ्क एकाउन्ट खोलेको छ भने उसलाई पनि गाह्रो पर्छ, किनकि अहिले भनेको लगभग लगभग चारैतिर कर्फ्यू लागेको छ हैन, अनि ब्याङ्कहरू, स्कुलहरू, सरकारी कार्यालयहरू सबै बन्द भएको छ। जसले गर्दा यो समस्या हामी आम सर्वसाधारणलाई हो है, फेरि सर्वसाधारण नै पर्ने हो यस्तोमा, किनकि हुने खानेहरूको चाहिँ अब नेपालमै भएर नेपालबाटै राम्रो तरिकाले खोलेको हुन्छ, जसले गर्दा उनीहरूको चाहिँ पर्न सक्दैन। जुन जेन्जीले आन्दोलन गर्यो, जुन जेन्जीले घाटा अथवा जुन विकासको कामलाई अविकासतिर लग्यो होइन, त्यसको भरपाई चाहिँ विदेशीले गर्नुपर्ने जस्तो देखिएको छ। जसले गर्दा भोलिको दिनमा फेरि आन्दोलन चाहिँ हुन सक्छ। यदि यो कदम नेपालमा भएका ब्याङ्कहरूले चालेको खण्डमा चाहिँ फेरि नेपाल तनावग्रस्तमा अथवा आन्दोलनतिर धकेलिन सक्छ, जसले गर्दा भोलिको दिनमा यस्तो किसिमको फेरि आन्दोलनहरू अथवा देशका सरकारी संरचनादेखि लिएर धन अथवा जे पनि त्यस्तो चाहिँ एउटा नराम्रो दिशातिर नजाओस् भन्ने उद्देश्यले चाहिँ तपाईँहरू जति पनि ब्याङ्कवाला हुनुहुन्छ नेपालमा, तपाईँहरूले चाहिँ जुन अपडेट लिएर आउनु भएको छ त्यो अपडेटलाई चाहिँ लागू नगर्दा नै बेस हुन्छ, होइन भने त्योभन्दा खतरनाक आन्दोलन फेरि नेपालमा हुन सक्छ है त।